पोखराथोकको जुन खानदानबाट चाहिँ थिमिनको चाहिँ रहेको छ, त्यो हिसाबमा तपाईँहरूबाट हामीबाट धेरै गएको छ, त्यसलाई प्रेरणाको रूपबाट हामी लिएका छौँ र जाने पनि छौँ। मैले आदरणीय गुरुहरूलाई अझ विशेष गरी अलि यसलाई केही कुराहरू महत्त्व पनि हुन सक्छन्, केही कुराहरू त्यसमा सच्याउनु पर्ने पनि हुनसक्छ। र यो कार्यक्रममा मैले सन्दर्भमा पहिला कुरा गर्ने भए यो कार्यक्रम हामी जहाँसुकै देख्यौँ, काठमाडौँ जाँदा सबै सम्पर्क समितिहरू पाणिनीको 8वटा वडा मध्येमा 7वटा सम्पन्न छ। गत वर्ष म पनि आएको थिएँ, 7वटामा लगभग चाहिँ मलाई प्रमुख अतिथि भनेर बोलाउनु भयो, ज्ञापन धन्यवाद ज्ञापन भन्दै र फेरि त्यो विविध कार्यक्रममा पनि बोलाउनु भयो। कुनै कुनै ठाउँमा त आफूलाई अप्ठ्यारो पनि लाग्दो रहेछ। म पाणिनीको सबैको वासीको म अभिभावकै हो, तर पनि अझ अभिभावक मलाई आफैलाई पोखराथोकको म हुँ र पोखराथोकमा गठन छ भन्दा आफूलाई गर्व जसरी लाग्छ, छैन भन्दा अप्ठ्यारो लाग्दो रहेछ। त्यसले गर्दा पनि आउने ठाउँमा चाहिँ आउन अप्ठ्यारो हुँदो रहेछ। तर आज गठन गर्न सुरु गर्नुभएको छ, त्यसलाई सुरुवात गरौँ। र सँगै केशव दाईले भन्नुभएको छ, मैले दुईवटा कुरामा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र क्लियर पनि गर्न चाहन्छु र हामी पनि क्लियर हुनु जरुरी पनि छ। हामी राजनीति पेसाको हिसाबले पेसा, मेरो पेसा राजनीति होइन, मेरो पेसाको हिसाबले मेरो कृषि राजनीति चाहिँ पेसा छ, सेवाको हिसाबले म राजनीति गरेको छु। आदरणीय गुरुहरू तपाईँहरू पिएचडी गरेर कोही गर्नुभएको छ, कोही चाहिँ गएर तपाईँको प्राध्यापक हुनुहुन्छ, कोही कुलपति हुनुभयो, कोही कहाँ कहाँ पुग्नुभयो त्यो आफ्नो ठाउँमा छ। राजनीति गर्ने म राजनीति चेन्ज गर्नुहोस् भन्दिनँ, देश बिग्रो भनेर राजनीतिलाई गाली गर्दै पनि जाने, तर जति गल्ती गरे पनि त्यसको पछाडि लाग्न नछोड्ने प्रवृत्तिले यो देश बिग्रिया हो। हरिहरकै सन्दर्भमा पछाडि जोड्दै आउला, अध्यक्ष अच्युत गौतम बन्दै गर्दै गर्दा अध्यक्षले चाहिँ फेरि गल्ती गर्दै गर्दा फेरि काङ्ग्रेसको पछाडि लाएर मलाई त जिताउन थाल्नु भने पानी राम्रो बन्दैन, मैले नराम्रो गरेको बेलामा। यसरी अगाडि गइयो भने कुरा र भाषणले मात्रै पेट भरिँदैन, भाषणले मात्रै कुराले मात्रै देश चाहिँ समृद्धिमा पुग्दैन। यो कुरा बुझ्न जरुरी छ। हामी सबै आफ्नो ठाउँबाट सचेत बनौँ। राजनीतिक कर्मीहरू पार्टी छोड्न सक्दैनन्, तर बौद्धिक सरकारले छोड्न सक्छ। त्यो सतर्कमा चाहिँ अपनाउनेमा युवाहरूले चाहिँ गरेर तपाईँको सतर्कता दिने कुरामा सधैँभरि एउटा ठेकेदारी बनेर बौद्धिक सरकार बगेर अच्युत गौतमको पछाडि चाहिँ गरेर सधैँ यसमेन भनेर हिँड्नुपर्ने अवस्था चाहिँ रहन सक्दैन। अच्युत गौतमले अध्यक्ष चाहिँ गरेर गल्ती गर्दै गर्दा पाणिनीमा नराम्रो गर्दै गर्दा पोखराथोकमा चाहिँ गरेर भएको इज्जत र साख गुमाउँदै गर्दा त्यसको पछाडि लाग्न जरुरी पनि छैन। तर राम्रो गऱ्यो भने राम्रो राम्रो, नराम्रो नराम्रो भन्न सक्ने हिम्मत र साहस तपाईँहरू बुद्धिजीवीहरू राख्ने कि नराख्ने नम्बर एक कुरा हामी सबै मिठा गर्छौँ। मैले भनिसकेँ, कुराले अब देश बन्दै बन्दैन, भाषण गरेर देश बन्दै बन्दैन। अब काम गरौँ, काम गर्ने सुरुवात भएको छ। त्यसले गर्दा मैले नमन गर्दै चित्त वंशसहितबाट आउनुहुने र त्यहाँबाट यो ठाउँमा हामीलाई लिएर आएर गरेर जुन ठाउँबाट आज चाहिँ हामी फेरि यो पोखराथोक अर्घाखाँची आउँदा मैले सुनेको इतिहास र कुरा गर्दै जाँदा त्योबाट हामी यहाँ आयौँ। जुट्दै जाँदा आज चाहिँ सुरुवात पहिलो पोखराथोक भएको छ। त्यसलाई यो आयोजना गर्ने कमिटीबाट चाहिँ शरद काकाले जुन डिसिजन लिनुभयो त्यसलाई सल्लाहको रूपमा सबै साथीहरूले अग्रजहरूले दिनुभयो र आज सुरुवात भएको छ। यसलाई राम्रोसँग परिस्थिति हिसाबले अरूको भन्दा हामी सधैँ तिजको मात्रै दरखाने मात्रै कार्यक्रम नभएर हामीसँग हिजो भएका चाहिँ त्यहाँका चाहिँ पोखराथोकमा भएका सांस्कृतिक नाचहरू के हुन्थे, हिजो साँच्चै भन्दा हामीलाई राति 12-1 बजीसम्म गएर 1 बजीभन्दा त्यो नाटक हेर्न जाने, त्यो ठाउँमा चाहिँ कृष्णचन्द्र शाह गुरुले चाहिँ गएर हामीलाई चाहिँ गएर त्यो कमी देखाएको देख्दा त्यो हामी चाहिँ गएर झुटी कहिले रुवाउने कहिले हँसाउने, त्यहाँका ती जुन पुराना कुराहरू जुन चाहिँ सम्झना आउँछ ती कुराहरूलाई जगेर्ना गर्दै हाम्रा लाखे नाच हुन्छन्, मारुनी नाच हुन्छन्, अरू एउटा न एउटा चाहिँ सुरुवात त गरौँ। त्यो गर्ने कुरामा अगाडि गइयो भने हाम्रो पहिचान चाहिँ जोगाउन सक्छौँ। त्यो जोगाउने कुरामा हामी अगाडि बढौँ र समय बढाउने कुरामा गरौँ भनेर मात्रै हुँदैन। म आफै अध्यक्ष बन्छु भनेर कसैले मलाई तँ बन, तँलाई हामी यो सहयोग गर्छौँ, यति गरौँ भनेर तपाईँ हामी सबै भनेर भन्नुभयो भने मात्रै यो ठाउँबाट बन्ला। नै मलाई लाग्छ मलाई अध्यक्ष दिए म अध्यक्ष बन्छु भनेर यहाँ कोही पनि इच्छुक चाहिँ मैले भएको म देख्दिनँ। तैँले यो जिम्मेवारी प्रदेश समितिबाट गठन गरेर तैँले पुरा गर, तँलाई हामी यो रूपबाट सहयोग गर्छौँ, यहाँसम्म पुग्यौँ। यति गरिसकेपछि हामी केही गरौँला भनेर तपाईँहरू हामीहरू यसपछि रूपमा एउटा सहयोग गर्नुभयो भने यो अगाडि जान सक्छ। सँगै आज मेरा दुईवटा विशेष कार्यक्रम थिए, तर यो विशेष कार्यक्रममा आउनुपर्छ। सँगै हरिहरसँग जोडिएका कुराहरू, सामाजिक सञ्जालबाट जोडिएका कुराहरू, तपाईँहरूलाई गर्व गर्दा पोखराथोकको चाहिँ अध्यक्ष पाएका छौँ भनेर भन्नुपर्ने अवस्था, तर अहिले आउँदा पोखराथोकको अध्यक्षले फेरि सँगै गएको हरिहरको सम्पत्ति बेचेर खाएर हामीलाई चाहिँ गएर कुरा कसैले गर्दा भागेर हुनुपर्ने अवस्था कहीँ रहन्छ कि भन्ने हिसाबले तपाईँहरू गरेर भन्दा यो सामाजिक सञ्जालमा हामी दोहोरी खेल्न मिल्दैन। हामी सरकार प्रमुखको हिसाबले अथवा विद्यालयको चाहिँ गएर व्यवस्थापन समितिको हिसाबले, जिम्मेवारीको हिसाबले म कसैसँग सामाजिक सञ्जालमा म दोहोरी खेल्दिनँ। हामीले प्रेस विज्ञप्ति निकाल्ने कुरा एउटा रहन्छ, त्यो प्रेस विज्ञप्तिको कुरा चाहिँ नहुन सक्छ, त्यो लामो हुनसक्छ। तर त्यो हिसाबमा हामी कोही ठाउँमा चाहिँ गएर व्यक्तिगत रूपबाट कुरा भएको होला, कोही के होला, यो फोरममा पनि कुरा राख्नुपर्छ र क्लियर हुनुपर्छ। र हामीले गरेका कुरा, म बोलेका कुराहरू मैले राम्रो छु भनेर बोल्दिनँ, म राम्रो बोलेको छु भनेर बोल्छु, तर ती कुराहरू सच्याउनु पर्ने कुरा कुनै नराम्रो पनि हुनसक्छ, सच्याउनु पनि पर्ने हुनसक्छ। भगवान्का ला सबै हामीले एउटै भगवान् त मान्दैनौँ, शिवलाई मात्रै मान्ने हामी त छैनौँ। भगवान्का भगवान् भनेर हामी शिवलाई भन्ने शिवलाई त मान्दैनौँ। 33 कोटी भनेको 33 करोड देवता हामीले मान्ने, हामी चाहिँ गएर हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरू छौँ। भगवान्ले त सबै कुरा पूजा गर्न सकेर हामी धेरै थरी भगवान् पूजा गर्ने मान्छेहरू, मैले आफै पूजा चाहिँ मान्छु, म सबै ठिक गरेको छु भन्दैन।
गर्न खोजिरहेको छु, तर ठिक गर्न खोजिरहेको बेलामा ठिक नभएको कुरामा सचेत गराउने दायित्व बुद्धिजीवी तपाईँहरूको युवाहरूको, तपाईँ बुद्धिजीवी सर्कलहरूको हो। तर हामी सामाजिक सञ्जालमा डोरी खेलेर बाहिरी गाली गरेर चाहिँ मात्रै फरक पर्ने चाहिँ राम्रो हुँदैन। हरिहरको नाम नराम्रो गर्दै गर्दा मलाई दुःख लागेको छ, केही कमजोरी भएका छन् भने मैले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ, सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ। तर हरिहरको नाम जोड्दा अध्यक्षको मात्रै इज्जत जाँदैन। त्यो ठाउँमा हिजोको चाहिँ पुर्खादेखि लिएर हिजो स्थापना गरेकोदेखि लिएर त्यहाँ पढ्ने विद्यार्थीहरूदेखि लिएर त्यहाँको बासिन्दाको समेत जान्छ। त्यसले गर्दा एउटाको तेजोवध गर्दै गर्दा, एउटालाई सिद्ध्याउने नाममा काम गर्दै गर्दा, राजनैतिक पूर्वाग्रहले चाहिँ कुरा गर्दै गर्दा त्यो ठाउँको चाहिँ अपनत्व कहाँ जान्छ त्यो कुरामा ख्याल गर्नु जरुरी छ। मान्छे जो भए पनि पोखरा चाहिँ राजनीतिक जसले जो जो ठाउँमा आस्था राखे पनि त्यो पोखरा वासी चाहिँ नम्बर 1 राम्रो हुनुपर्छ। सबभन्दा पोखरा चोकको राम्रो मान्छे भइदियो भने त्यसपछि पाणिनीको राम्रो हुनुपर्छ, पाणिनीको राम्रो भएपछि अर्घाखाँचीको राम्रो हुनुपर्छ। त्यो चाहिँ भइदियो त्यही जाने। तर हामीहरू चाहिँ के गर्न थाल्यौँ, एकै अर्कोलाई चाहिँ कुरा नबुझिकन बढी कुरा गर्न थाल्यौँ। कुरा बढी भएका होलान्, काम बढी भएका होलान्, काम भएका ठाउँमा चाहिँ तैँले सुधार है, तेरो गल्ती यहाँ भएको छ, तँ चाहिँ हामीले आशा गरेको मान्छे, तँले चाहिँ विश्वास गरेर जनताले जिताएको मान्छे, तर हिजो चाहिँ गएर तेरा पुर्खाहरू चाहिँ गरेर त्यो सम्पत्ति दिनुभयो, तर तँ यो गर्ने भन्ने कुरामा जानुपर्छ। र इतिहास सँगसँगै गर्दा मैले थोरै लामो हुनसक्छ, यसलाई चाहिँ अन्यथा नदिनु होला। म पनि सबै इतिहास सँगसँगै हरिहरको र दधिराम मरासिनीको र त्यहाँका अग्रजहरूको चाहिँ गरेर मैले चाहिँ गरेर सबै कुरा मलाई लगभग राम्रोसँग ज्ञान छ। सायद मेरो पुस्तामा त्यति विस्तृत रूपबाट चाहिँ बताउन सकिन्छ जस्तो मलाई लाग्दैन। 1971 सालमा हरिहर गौतमलाई दलाने शिक्षाबाट हरिहरलाई दधिराम मरासिनीले पढाउनु सुरु गर्नुभएको त्यो ठाउँ। उहाँ त्यति बेला 71 पछि 25 वर्ष हुँदाखेरि 11 वर्षको हुनुहुँदो रहेछ। उहाँको जन्म हेर्दै जानु 11 वर्षको उमेरबाट पढाइ सुरु गर्दै जाँदा उहाँले गुरुको रूपबाट चाहिँ गरेर पढाउनु भयो, हरिहरलाई पढाउनु भयो। हरिहर पछि चाहिँ गरेर बढी उद्योगी व्यापारी त्यति बेलाको चाहिँ अहिलेको चाहिँ गरेर हाम्रो विनोद चौधरी भनेर भन्छौँ, नेपालकै विनोद चौधरीभन्दा माथिको रूपमा पुग्ने मान्छे व्यापारको सिलसिलामा बर्दियातिर जानुभयो। नेपालकै 1 नम्बर धनीको छैटौँ नम्बर धनीभित्र पर्नुभयो। त्यो ठाउँमा उहाँसँग 7-8वटा हात्ती पनि रहेछन्। हामीले सुनेर इतिहास देखेको कुरा र राजा महेन्द्रको चाहिँ आत्मवृत्तान्त कहाँ पनि देखिन्छ भन्ने सुनेको छ। उहाँले 1 रुपियाँ चाहिँ त्यो किनारमा खस्दा त्यहाँका मान्छेहरूलाई लगाएर 1 रुपियाँ चाहिँ तलबाट निकाल्न लगाउने मान्छे हरिहर गौतम र त्यहाँका जनताले तैँले 1 रुपियाँ लगाउँदा यत्रो 500 मान्छे लगाएर किन खसाल्छस् भन्दा यो 1 रुपियाँ गयो गयो फर्केर आउँदैन, तर यो 500 पैसा यिनीहरू 500जना ज्यामी लाएर निकालेको पैसा मसँग 1 वर्षभित्र घुमेर आउँछ, त्यसले गर्दा यी पैसाहरू तल केही जान दिनुहुन्न एक भए पनि भनेर उहाँले भन्ने मान्छे त्यो सम्मको माइन्ड भएको मान्छे उहाँ हुनुहुन्थ्यो भन्ने कुरो हामी सुनेका छौँ र बुझेका छौँ। 1971बाट पढाइसकेपछि उहाँ पछि आफू उता पढ्न गइसकेपछि नि फेरि 81बाट दलाने शिक्षाको रूपमा फेरि गुरुकुल शिक्षाको रूपमा सुरु भएको चाहिँ हाम्रो त्यहाँ इतिहास देखिन्छ। 1994 सालमा जब हरिहर गौतमले दधिराम मरासिनीलाई गुरुलाई गुरु दक्षिणा दिने भनेर हाम्रो भूमिदान दिने चलन थियो, त्यति बेला हाम्रो पुर्खाहरूमा उहाँले चाहिँ भूमिदान मलाई तिमीले भूमिदान चाहिँ गरेर दिनु पर्दैन, तिमीले चाहिँ गरेर भूमिदानको रूपबाट त्यो विद्यालय तिमी सञ्चालन गरेर म पढाइदिन्छु भनिसकेपछि 1994मा 36 वर्षको उमेरमा उहाँले 36जना विद्यार्थीलाई सम्पूर्ण खर्च आउने जाने खर्चसहित स्कुल स्थापना चाहिँ गरेर दधिराम मरासिनीले आफ्नो दिएको चाहिँ गरेर जुन जग्गा चाहिँ भन्नुभएको थियो त्यो जग्गा नलिएर हरिहरको चाहिँ गरेर लगानीबाट फेरि विद्यालयको त्यो विद्यार्थी 36जना विद्यार्थीलाई पढाउन सुरु गरेको विद्यालयमा त्यो ठाउँबाट फेरि अरू विद्यार्थीहरू आफ्नो खर्चबाट पढ्न पाउने व्यवस्था भएको पनि चाहिँ हामी इतिहासबाट जान्न बुझेका छौँ। र त्यति बेला हामी मभन्दा अग्रज यहाँ हुनुहुन्छ, उहाँहरूले अलि बुझ्नुभएको होला। तर 1994 पछि हुँदै जाँदा जब राजा महेन्द्र 2020 सालमा बर्दिया घुम्न गएको बेलामा उहाँसँग भएको सेतो हात्ती माग्दाखेरि अरू सबै चिज महाराज माग्नुहोस्, तपाईँलाई मैले यो सेतो हात्ती दिन सक्दिनँ, मसँग भएका 7वटा हात्ती दिनुहोस्, तर मैले यो तपाईँलाई चाहिँ दिन्छु, यो दिन सक्दिनँ भन्दा त्यही रिसको झोकमा 2022 सालमा भूमि सुधार लाएर हरिहरको रिसले भूमि सुधार लगाएको चाहिँ इतिहास देखिन्छ। 2021 सालमा भूमि सुधार लायो, 2022 सालमै उहाँ चाहिँ हत्यारा भएर बितेको भन्ने हामी चाहिँ इतिहासमा देखेका छौँ। जब 2015 सालमा श्रीराम हाई स्कुल एकातिर खुलिएको थियो, त्यति बेला संस्कृत हरिहर संस्कृत पाठशाला चाहिँ अर्कोतिर थियो। नारायण गुरुले त्यति बेला पाणिनि ऋषिले तपस्या गरेको ठाउँ, संस्कृतको चाहिँ व्याकरणको 14 सूत्रको उत्पत्ति गरेको ठाउँ पाणिनीमा फेरि गुरुकुल शिक्षा चलाउने भनेर नारायण गुरु जानुभएको थियो र त्यो ठाउँमा शिक्षा पनि चलाएको इतिहास हामी देख्छौँ। र त्यो विद्यालय चलाउनुको लागि लगभग 23 सालमा नारायण गुरुलाई तल लिएर आइन्छ।